कल्पना गर्नुहोस्, तपाईँ हिउँले ढाकिएको संसारकै सर्वोच्च शिखर सगरमाथाको टुप्पामा उभिनु भएको छ। तल फैलेको छ नेपाल पहाड, जनजीवन र आत्माको शान्ति। तपाईँको आँखामा टाढैसम्म फैलेको विशाल मैदानहरू छन्। कहिले साङ्घाईको चम्किलो गगन चुम्ने भवन, कहिले भारतको मन्दिरहरूको घन्टी। यही भूमिमा जन्मिएको थियो एक शिशु जसको नाम सिद्धार्थ गौतम थियो, जसले बौद्ध धर्म फैलाएर संसारलाई करुणा र सहिष्णुताको बाटो देखाए। एसिया केवल महादेश होइन, यो हो सभ्यता, विविधता र भविष्यको गहिरो यात्रा। आउनुहोस्, आज हामी छिरौँ एसियाको आत्मामा। एसिया संसारको सबैभन्दा ठूलो महादेश हो। यसको मुटुमा अवस्थित छ सगरमाथा, संसारको सर्वोच्च शिखर, जुन हाम्रो नेपालमा छ, जहाँ आकाश छुनलाई पनि मानिसहरूले हाँसेर स्वागत गर्छन्। एसियाको भूगोल यति विविध छ कि हाम्रो मुलुक नेपालभित्रै हिमाल, पहाड र तराई फेला पार्न सकिन्छ। यही कारण हो एसिया प्रकृतिको यस्तो भण्डार हो जसले मानव जीवनलाई अर्थ दिएको छ। हाम्रो देश नेपाल सानो देश तर गहिरो इतिहास रहेको छ। जब चिनिया सभ्यता हाङहो किनारामा उदाउँदै थियो, भारतमा वेदहरू लेखिँदै थिए। हाम्रो नेपालमा जन्मिँदै थिए एक क्रान्तिकारी विचार, अहिंसा, ध्यान र मुक्तिको सन्देश। हाम्रो देश नेपालमा रहेको लुम्बिनी, जहाँ बुद्ध जन्मिए, आज पनि एसियाको तीर्थभूमिको रूपमा मानिन्छ। एसियाको इतिहासमा हाम्रो नेपालको योगदान केवल धार्मिक मात्र होइन, त्यो पर्वतीय सभ्यता, शान्तिपूर्ण सह अस्तित्व र प्राकृतिक सम्मानको प्रतीक हो। एसियाको हरेक अनुहार फरक हुन्छ। जापानी अनुशासन, भारतीय ऊर्जा, तिब्बतीय ध्यान र हाम्रो नेपाली मुस्कान सबै एउटै छातामुनि। हाम्रो नेपालमा मात्र 125 भन्दा बढी जातीय समुदाय र दर्जनौं भाषा छन्, तर सबै एक अर्काको पर्व मनाउँछन्, खानपान साझा गर्छन् र एक अर्काको दुःखमा सहानुभूति राख्दछन्। यही हो एसियाको आत्मा, विविधता, सहिष्णुता र साझा सपना। जब हामी एसियालाई धर्महरूको जन्मभूमि भन्दछौँ, त्यो कथा लुम्बिनीबाट सुरु हुन्छ। हाम्रो नेपाल जहाँ हिन्दू धर्मको गहिरो जरासँगै बौद्ध धर्मको शान्तिको लहर बहन्छ। पशुपतिनाथको घाटमा बज्ने शङ्ख र बौद्धनाथको गुम्बामा घुम्ने प्रार्थना चक्र, यी दुवै एसियाली भावनाको प्रतिबिम्ब हुन्। एसियाले हामीलाई धर्म मात्र दिएको छैन, उसले जीवनलाई हेर्ने दृष्टिकोण दिएको छ। यति विविध महादेशमा एकातिर टोकियोको सहर छ, प्रविधिको सहर, अर्कोतिर काठमाडौँ परम्परा र रहस्यको राजधानी। यदि तपाईँ पाटन, भक्तपुर वा ललितपुरको गल्लीभित्र छिर्नुहुन्छ भने तपाईँ हजार वर्ष अघिको कलात्मक इतिहाससँग साक्षात्कार गर्नुहुन्छ। आजको सहरहरू एसियाको शक्ति हुन्, तर पुराना सहरहरू आत्मा हुन्। हाम्रो नेपाल जस्तो मुलुकले एसियाको पुरातत्व, वास्तुकला र ऐतिहासिक सम्झनालाई बचाइरहेको छ। हिमाल, नदी, वन, जनावर, एसियाको जीवन र लय यही हो। हाम्रो नेपालमा पाइने स्नो लियोपार्ड, रेड पान्डा र राप्तीको गैँडाहरू केवल पर्यावरणको मात्र होइन, संस्कृतिको पनि हिस्सा हुन्। तर चुनौतीहरू यहाँ पनि छन्, जनसङ्ख्या, जलवायु परिवर्तन र जैविक सङ्कट। एसियाको भविष्य बचाउन प्रकृतिसँगको सहकार्य नै उत्तम बाटो हो, जुन हाम्रो नेपाल जस्ता मुलुकले हजारौं वर्षदेखि सिकाउँदै आएको छ। आजको एसिया भविष्यतर्फ दौडिएको छ, एआई, रोबोटिक, अन्तरिक्ष यात्रामा। तर भविष्य त त्यही मुलुकले बनाउँछ जसको अतीत बलियो छ। हाम्रो नेपालको शिक्षित युवा, जापानको प्रविधि, भारतको इनोभेसन, कोरियाको सङ्गीत, यी सबै मिलेर बनाउँछन् भोलिको एसिया। एसियाले विगतमा सभ्यता दिएको थियो, आज यो सपना दिने महादेश बनिरहेको छ। एसिया केवल नक्सामा हेर्ने विभाग होइन, यो हो इतिहासको आवाज, धर्मको गहिराई, परम्पराको आलोक र भविष्यको बाटो। हाम्रो नेपाल जस्तो सानो राष्ट्र पनि यस महादेशको एउटा अनमोल रत्न हो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विश्वको सबैभन्दा ठुलो महादेश एसियाको बारेमा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को कहानीमा। धन्यवाद।